उदयपुर जिल्ला र खोटाङ जिल्ला जोड्ने पक्की पुल लम्बाइ 120 मिटर रहेका आर्च डिजाइनको पक्की पुल 2081 साल शनिबारको दिन अविरल वर्षातको कारणले हिजो 4 बजेतिर पानीको बहाव बढी भाँचिएको छ र यो गाईघाट दिक्तेल सगरमाथा हाइवे अन्तर्गत पर्ने सुनकोशी नदीमा रहेको आर्च डिजाइनको पक्की पुल हिजो 4 बजेतिर भाँचिएको थियो भने यो निर्माण कम्पनी गौरी पार्वती निर्माण सेवा जेबीले सम्झौता 2069 साल 9 महिना 18 गतेका दिन सम्झौता गरी काम सुरुवात गरेको थियो भने यो पक्की पुल सुचारू भने चाहिँ 2079 साल 9 महिना 7 गतेको दिन सुचारू भएको पक्की पुल 2081 सालको अविरल वर्षातको कारणले हिजो 4 बजीतिर भाँचिएको छ र यो पक्की पुल करिब 2 वर्ष सञ्चालनमा आएको थियो। र यो तपाईहरुले देखिरहनु भएको उदयपुर जिल्लापट्टि रहेको बेसमेन्ट भाग भने पारिपट्टि रहेको यो तपाईहरुले देखिरहनु भएको खोटाङ जिल्लापट्टि रहेको बेसमेन्ट भाग मात्र बाँकी रहेका छन् भने खोटाङ जिल्लापट्टि रहेका यो बस्ती केही घरहरू पनि हिजो क्षति हुन पुगेका छन्। अविरल वर्षातको कारण सुनकोशी नदी अत्याधिक मात्राले पानीको बहाव बढेर क्षति हुन पुगेका छन् भने पारिपट्टि सडकहरू पनि पुरै क्षति भएका छन्। यो सडकसम्म पानी पुगेको थियो र गाईघाट दिक्तेल हाइवे सडक पनि यो अवस्थामा छ भने म तपाईहरुलाई देखाइरहेको छु। यो उदयपुर जिल्लापट्टि रहेका बेसमेन्ट भाग मात्र रहेका छन् भने खोटाङ जिल्लापट्टि पनि बेसमेन्ट भाग मात्र रहेका छन्। यो उदयपुर जिल्ला रोतामाई गाउँपालिका वडा नम्बर 5 अवस्थितमा रहेका सुनकोशी पुलमा रहेका आर्च डिजाइनका पक्की पुल हिजो अविरल वर्षातको कारण निकै ठुलो क्षति हुन पुगेका छन् भने यो बेसमेन्ट भागमा म केही भाग रहेको छ यहाँ तपाईहरुलाई देखाइरहेको छु र यहाँ अलिकति छेउसम्म जाने प्रयास गर्दैछु। र आज पानीको बहाव पनि निकै घटेको देखिन्छ, यहाँसम्म जान सकिन्छ भन्ने लागेको छ। पुरै बीच भाग भाँचिएर लगेको छ र यो सुनकोशी नदी आज चाहिँ घटेर निकै तल्लो सतहमा पुगेको छ।